सम्पूर्णलाई नमस्कार। सर्वप्रथम त म यहाँ 2 दिनसम्म हाम्रो तालिममा उपस्थित भएर हामीलाई रमाइलोसँग तालिम दिनुहुने हाम्रो प्रशिक्षकज्यू नरमाया रसाइली र कविता गुरुङज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो नाम सुर्यकला ढकाल, म श्री खैरेनीटार महिला विकास बहुउद्देश्य सहकारी संस्थाको अध्यक्ष र शुक्लागण्डकी महिला सञ्जालको पनि अध्यक्ष हो। र हाम्रो शुक्लागण्डकी नगरपालिकाले केही आर्थिक रकमहरू चाहिँ महिलाहरूको लागि भनेर छुट्याउनु भएको रहेछ। त्यो रकमलाई तालिममा सदुपयोग गरौँ र हाम्रा महिला दिदीबहिनीहरू धेरै हामी एकै ठाउँमा जम्मा हुँदा पनि हामी अगाडि गएर बोल्ने क्रममा सबै कुरामा हामी धेरै कमजोर भएको हुनाले मैले चाहिँ एउटा यस्तो खालको तालिम राख्नु पर्यो भन्ने धेरै महसुस गरेर केही साथीहरूलाई लिएर सहयोग गरेर चाहिँ यो तालिम सञ्चालन गरेको हो। र महिला सञ्जाल त छ, हामी 10-11 जना हामी समितिमा छौँ, तैपनि एउटा साथी थप्रेक, एउटा साथी रायपुर, एउटा साथी ढोरबिर्दी, अलिकति जमघट भएर यसमा सरसल्लाह गर्न धेरै नसके पनि यो तालिमको आयोजना गरियो। र तपाईँहरूलाई यो तालिम कस्तो लाग्यो? मलाई त यो तालिम, यस्ता खालका तालिम हाम्रा दिदीबहिनीहरूले टोल टोलमा, आमा समूहमा, सहकारीहरूमा सबै ठाउँमा लगेर हामी दिदीबहिनीहरू जम्मा भएर लियौँ भने अलिकति यो समाजमा अलिकति अगाडि निस्केर बोल्न सक्ने, कुनै समाजको कुनै पदमा गएर नेतृत्व लिन सक्ने त्यो अवस्थामा पुग्ने छौँ भन्ने मलाई एउटा विश्वास लागेको छ। उहाँ नरमाया रसाइलीज्यूले र हाम्रो कविता गुरुङज्यूले एकैपटक हाम्रो महिला खैरेनीटारमा महिला उद्यमीले चलाएको तालिममा चाहिँ म त्यहाँ 3 दिन तालिम थियो, त्यहाँ पनि म धेरै दिन पुरै समय त समावेश हुन सकिनँ, मेरो अरू अरू पनि काम थियो। र त्यही तालिममा म केही समय मात्रै उपस्थित भएको भए पनि एकदम मलाई चाहिँ यो तालिम चाहिँ एकदम राम्रो लागेर र प्रभावित भएर, उहाँहरूसित प्रभावित भएर मैले चाहिँ यो तालिम नै ठिक छ भनेर चाहिँ महसुस गरेर राखेँ। हामीले धेरै कुरा सिक्न पाएका छौँ भन्ने मलाई लागेको छ। तपाईँहरूलाई कस्तो लागेको छ? म आज पनि अलिकति काम व्यस्तताका लागि अलिकति ढिलो भएँ, तैपनि मेरा दिदीबहिनीहरूले धेरै कुराहरू सिक्नु भइसकेको छ र अब आउँदा दिनहरूमा हिजोको जस्तो नभइकन नयाँ ढङ्गले प्रस्तुत हुन सक्नुहुनेछ भन्ने पूर्ण आशा लिएको छु भन्दै यो तालिममा आएर हामीलाई धेरै कुरा सिकाउनु हुने हाम्रा प्रशिक्षकज्यूहरूलाई र यो तालिम आयोजना गर्न दिने यो शुक्लागण्डकी नगरपालिका आर्थिक सहयोग दिनेलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। र यहाँ उपस्थित भइदिएर मैले जहाँ जुन ठाउँबाट जतिजना दिदीबहिनीहरूलाई उपस्थित गराउनु भनेर फोन गरेको थिएँ, फोनको मार्फत पनि तपाईँहरू सबैजना आफ्नो ठाउँबाट उपस्थित भइदिनु भएकोमा पनि यो बर्खाको समयमा कति काम छ आफ्नो गाउँघरमा त्यसलाई पनि थाती राखेर यो कुराहरू सिक्न पाइन्छ भनेर यहाँ उपस्थित भइदिनु भयो, धैर्य धारण गरेर कुराहरू सुनिदिनु भयो र धेरै कुरा जानिसक्नु भएको छ होला भन्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु।